नेपाल कम्युनिस्ट पार्टी नेकपा लुम्बिनी प्रदेश कमिटीको तर्फबाट र हाम्रो पार्टी केन्द्रीय कमिटीको तर्फबाट पनि क्रान्तिकारी हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता कमरेडहरूले धेरै महत्त्वपूर्ण कुराहरू, विचारहरू व्यक्त गरिसक्नु भएको छ। गीत र कविताबाट पनि धेरै राम्रा कुराहरू, महत्त्वपूर्ण कुराहरू सुनिसक्नु भएको छ। र अब तपाईहरूलाई आफ्नो आफ्नो घरमा जाने हतारो पनि छ। धेरै लामो समय म लिन चाहन्न, तर केही थोरै समय लिन पनि आवश्यक पनि छ। तपाईहरू यति दुःख पाएर आफ्नो घरको काम सबै छोडेर आज एक दिन पुरै पार्टीको कामको लागि, भेलाको लागि भनेर यो दिनलाई पुरै समर्पित गरेर आउनुभएको छ। हामी धेरै टाढाबाट रुकुम मतलब रोल्पाको कार्यक्रम सक्दै रुकुममा आएका छौँ। अरू विभिन्न कार्यक्रममा जानुपर्ने छ भोलि। त्यसो भएर हामी सबै हतारमा छौँ। तर आज केही समयको लागि हामी थोरै भए पनि धैर्य लिएर केही थोरै कुराहरू बताउन चाहन्छु। म कहाँबाट कुरा सुरु गरौँ भने भन्न त धेरै छ, तर समय थोरै छ, किनभने देशमा नयाँ नयाँ घटनाहरू घटेका छन्। त्यस सन्दर्भमा धेरै कुराहरू बताउनु पर्ने छ, तर समयको अभावले गर्दाखेरि पनि अलिकति संक्षिप्त रूपमा भन्नुपर्ने पनि एउटा आवश्यकता छ। सर्वप्रथम तपाईँ हामी धेरै यहाँ वरिपरि बसेका छौँ, सायद हामी सबै कम्युनिस्टलाई मन पराउने, अब यहाँ कार्यकर्ता हामी सबै कम्युनिस्ट कार्यकर्ताहरू छौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरू, नेताहरू छौँ र निकै लामो समय कम्युनिस्ट आन्दोलनमा बिताएका साथीहरू छौँ। निकै लामो समय जनआन्दोलन र जनयुद्ध पार गरेर त्यो लडाइँ, ती दिनहरू, कठिन दिनहरू बिताएर यहाँ आएका साथीहरू हुनुहुन्छ। कति यहाँ शहीद परिवारहरू हुनुहुन्छ, कतिका श्रीमान बिते, श्रीमती बिते, कसैका बाउ, कसैका आमा, छोराछोरीहरू बिते, कोही घाइते हुनुभएको छ, घाइते जीवन बाँचिरहनु भएको छ। यो सारा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि हजारौं हजारले बलिदान गरेका छन्, हजारौंले त्याग गरेका छन्, दशकौं दशक आफ्नो जीवन त्यसमा बिताएका छन् कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि। यसमा म लामो व्याख्या गर्न चाहन्न। पूर्ववक्ता कमरेडले समाजवादको आधार तयार गर्ने सन्दर्भमा केही कुराहरू बताउनु भएको छ, तर संक्षिप्तमा के भन्न चाहन्छु भने हामी कम्युनिस्ट किन भएको, के कारणले भएको? म पनि आजभन्दा 50 वर्ष अगाडि सङ्गठित रूपमा कम्युनिस्ट पार्टीको सदस्य भएर यो पार्टीमा लागेँ। आखिर म किन लागेँ, तपाईँहरू किन लाग्नुभयो? यहाँ धेरै पुराना पुराना साथीहरू पनि यहाँ हुनुहुन्छ, म देखिरहेको छु। किन लाग्यो भने म सम्झाउन मात्रै चाहन्छु, तपाईँहरूले नबुझेर मैले बुझाउन खोजे होइन, जोड्न चाहन्छु कि यो देशमा कुनै पनि नेपालीहरू गरिब नरहुन्। एउटा हाम्रो मुख्य उद्देश्य के हो भने नेपालमा कोही नेपाली नागरिक कोही गरिब नरहोस्। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य यो, हामी मर्नु, हामी लड्नुको, हामी जेल जानुको, हामी भूमिगत जानुको, हामी सर्वस्व आफ्नो त्याग गरेर हिँड्नुको एउटा कारण यो थियो। कोही धनी, कोही गरिब, कोही खान पाउने, कोही नपाउने जुन अवस्था समाजमा हामी देख्यौँ, यसको अन्त्य होस्, अन्त्य गर्नुपर्छ भन्ने हामीले ठान्यौँ। कोही मानिस बेरोजगार नहोस् नेपालमा, सबैले रोजगारी पाओस्, हामी त्यो ठान्यौँ। र समाजमा विभेद नहोस्, शोषण नहोस्, अन्याय अत्याचार नहोस्, जातीय छुवाछुत विभेद नहोस्, महिला र पुरुषको बीचको विभेद यो मेटियोस् र मुलुक धनी होस्, सबै धनी हुन्। केही मुठीभरका मान्छे मात्रै धनी हुने र धेरै मान्छे गरिब हुने जो हाम्रो समाजमा परिपाटी छ त्यसलाई अन्त्य गर्नुपर्छ। सबै मान्छे सम्पन्न हुन् र सबै नेपाली जनताहरूले शिक्षा प्राप्त गर्न सकुन्, स्वास्थ्य प्राप्त गर्न सकुन्, रोग लागेको बेलामा औषधि मुलो गर्नको लागि, उपचारको लागि दुःख पाउन नपरोस्, त्यो व्यवस्था सरकारले गरोस्, पढाउने लेखाउने काम सरकारले व्यवस्था गरोस्। यी केही यस्ता आधारभूत महत्त्वपूर्ण सवाल हो।
विषयहरू छन् र त्यस्तो समाज बनाउन पर्यो भनेर हामी लागेको कम्युनिस्ट आन्दोलन, म पनि त्यसकै लागि लागेको। खोज्दै खोज्दै जाँदा त्यस्तो समाज कसरी आउँछ त, कसले ल्याउँछ त, कहाँबाट आउँछ त, हामी खोज्दै जाउँ, अध्ययन गर्दै गर्दै जाँदा मैले पनि के ठाने भने यो समाजको सेवा गर्ने, देशको सेवा गर्ने र समाजलाई सम्पन्न बनाउने, सबै मान्छे धनी बनाउने, एउटा सुख र समृद्धिको समाज निर्माण गर्ने त्यो सबभन्दा ठुलो सेवा भनेको चाहिँ कम्युनिस्ट पार्टीको माध्यमबाट हुँदो रहेछ। कम्युनिस्ट पार्टी नै जनताको सेवा गर्ने सबभन्दा ठुलो उत्तम विकल्प, एउटा माध्यम रहेछ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्यौँ, हामीले ठान्यौँ, मैले पनि त्यस्तो ठाने। के संसारमा त्यस्तो छ त? सबैभन्दा ठुलो धर्म यही हो भन्ने लाग्यो। सबैभन्दा ठुलो ठुलो धर्म जनताको सेवा गर्ने हो र त्यो जनताको सेवा गर्ने सबैभन्दा ठुलो माध्यम कम्युनिस्ट पार्टी हो भन्ने हामीलाई लाग्यो। त्यो हाम्रो ठहर भयो। के संसारमा त्यस्तो छ कहीँ? हुन्छ त त्यस्तो? हुन्छ, छ, अहिले पनि छ। तपाईँहरूले सुन्नुभएको छ नि, हाम्रो छिमेकमा उत्तरमा चीन भन्ने देश छ, दक्षिणमा भारत भन्ने देश छ, हाम्रो सिमानामा दुईटा देश छन्। तपाईँ भारतमा जानुभएको छ, कति चीनमा पनि जानुभयो होला, कतिले पढ्नु पनि भएको छ, धेरै पढे लेखेकै साथीहरू हुनुहुन्छ यहाँ। तपाईँ भारतमा जानुभयो भने धनी मान्छे धनी भएको भइछ, धनी मान्छे धनी भएको भइछ, लुटेर ठगेर ढाँटेर चुसेर जे गरेर हुन्छ धनी भइरहेछ। केही मुठीभरका खरबपतिहरू छन्, तर अर्कोतिर तपाईँ भारतमा जानुभयो भने लाखौँ करोडौँ करोड गरिबहरू खान नपाएर सुँगुरको जस्तो जिन्दगी बिताउने जनताको जीवन भारतमा गएर हेर्नुहोस् तपाईँ, सुँगुरको जस्तो पशुको जस्तो जिन्दगी। आज पनि त्यहाँ लोकतन्त्र आएको 50 वर्ष भइसक्यो, तर त्यहाँका जनताहरू तपाईँ गाउँमा गएर हेर्नुभयो भने बिजोग हाम्रो देशमा, हाम्रो नेपालमा यो रुकुम रोल्पामा भन्दा यहाँ त बरु मान्छे धेरै अलि सम्पन्न भइसके, तर त्यहाँ गएर हेर्नुहुन्छ भने अहिले पनि पशुको जस्तो जिन्दगी करोडौँ करोड मान्छे जनताले जीवन बिताइरहेछन्, त्यहाँ देख्छौँ हामी। तर आज तपाईँ चीनमा जानुभयो भने कुनै बेला एउटा गरिब देश चीन हामीभन्दा गरिब, कुनै बेला नेपालभन्दा चीन गरिब थियो, भारतभन्दा गरिब थियो। त्यो देश हामीले हेर्दा हेर्दै आज कम्युनिस्ट पार्टीको नेतृत्वमा संसारको सबभन्दा शक्तिशाली, सबभन्दा धनी, र आज उसले डिक्लेयर गर्यो हाम्रो देशमा एकजना मान्छे पनि गरिब छैन। सम्पूर्ण पुराना घर भत्काएर नयाँ घरहरू देशभरि बनाइएको छ। त्यहाँको विकास र त्यहाँको चमत्कार भनेपछि के मान्छेले पनि यस्तो गर्न सक्छ र? हामीले कल्पना गर्न नसक्ने विकास कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यहाँ भइरहेछ। यद्यपि यस्तो भएको दुनियाँमा कमै छ, तर गर्न सकिँदो रहेछ, हुँदो रहेछ। तपाईँ हामी गएका मान्छेहरूले पनि देखेका छौँ, अमेरिका र युरोपका मान्छेहरू पनि चीनमा भ्रमण गर्न गए भने तमासा देख्छन् तिनीहरू। आज त्यो गरिब देश चीन हामीले सयौं वर्ष लगाएर युरोप बनायौँ, अमेरिका बनायौँ, त्योभन्दा पनि सम्पन्न भएको छ भनेर उनीहरू भन्छन्। कमरेडहरू, यो गरेर हुँदो रहेछ, गरेर हुँदो रहेछ। भियतनाम हेर्नुहोस्, क्युबा हेर्नुहोस्, केही देशहरू छन्, रुसमा पनि धेरै थियो, त्यहाँ बिग्रियो, त्यहाँ बिग्रियो। हो, मैले यो किन भनेको भन्दा धेरै भन्न चाहन्न, समय छैन। त्यसो भएको हुनाले यो कम्युनिस्ट पार्टीको माध्यमबाट कम्युनिस्ट पार्टीको सरकार ल्याएर हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ, विकसित बनाउन चाहन्छौँ, धनी बनाउन चाहन्छौँ, विभेद हटाउन चाहन्छौँ, अन्याय अत्याचार शोषण दमन हटाउन चाहन्छौँ र भ्रष्टाचार हटाउन चाहन्छौँ। कोही पनि गरिब, बेरोजगार, बेघरबार कोही नहोस्, कुनै पनि नेपाली नागरिक बेघरबार नपाओस्, सबै मान्छेको घर होस्, सबै मान्छेले जीवन खान लाउन बस्न उपचार पाओस्। यो उद्देश्यले हामी कम्युनिस्ट पार्टीमा लाग्यौँ। यो उद्देश्यले हजारौं हजार शहीद भए।
बलिदान भए, मर्न मान्छे तयार भए। त्यसको लागि के हामी हिँडेको बाटो गलत छ? त्यसो भए को हिँडेको बाटो ठिक छ त? के नेपाली काङ्ग्रेस हिँडेको बाटो पुँजीवादी बाटो ठिक हो? के राजाहरूले शासन गर्ने बाटो ठिक हो? के राजाको शासन भएर यो देशमा गरिबी, बेरोजगारी, अन्याय, अत्याचार यी कुराहरू मेट्न सकिन्छ? त्यो सम्भव छ? छैन। त्यो पुष्टि भयो, त्यो प्रमाणित भइसक्यो। राजाले धेरै वर्ष शासन गरे भएन, नभएको हुनाले हटाएको। राजासित हाम्रो व्यक्तिगत द्वेष रिस थिएन, उनीहरूले गरेनन् काम, त्यसो भएर हटाएको। काङ्ग्रेसले गर्छ कि भन्ने थियो, त्यो भएन। पटक पटकको बहुमतको सरकार आयो, भएन। पुँजीवादी पार्टीले गरिबको भलो उन्नति गर्न सक्दैन, त यो कम्युनिस्ट पार्टीले नै गर्छ, कम्युनिस्ट पार्टीले नै गर्नुपर्छ यो काम। यो देशको विकास, यो देशको उन्नति, यो देशको प्रगति, गरिबको उन्नति, गरिबको प्रगति, बेरोजगारीको अन्त्य, शिक्षा, स्वास्थ्य, बसोबासको व्यवस्था, रोजगारको व्यवस्था, यो जम्मै काम कम्युनिस्ट पार्टीले नै गर्नुपर्छ। त्यसको नीतिले, त्यसको सिद्धान्तले, त्यसको विचारले यही भन्छ। तर आज म दुःखका साथ तपाईँहरूको अगाडि उभिएर अत्यन्त दुःखका साथ भन्नुपर्छ, आज नेपालमा जुन घटना घट्यो, दुई तिहाई कम्युनिस्टको सरकार बन्यो, हामी धेरै खुसी भयौँ। हुनुपर्थ्यो, जे हुनुपर्थ्यो त्यो भयो। झन्डै दुई तिहाई बहुमत कम्युनिस्टको बहुमतको सरकार बन्नु पर्थ्यो, त्यो भयो, त्यो ठिक भयो, त्यो राम्रो भयो। दुईटा कम्युनिस्ट पार्टी हामी मिल्यौँ, त्यो मिल्नु पर्थ्यो, त्यो ठिक भयो, त्यो राम्रो भयो, त्यो सही भएको थियो, ठिक भएको थियो। यो कसैले नठान्नुहोस् कि माओवादी र एमाले मिलेर बेठिक भयो भनेर कसैले भन्छन् भने त्यो गलत हो, त्यो बेठिकको कुरा। माओवादी र एमाले मिलेर ठिक भयो। यी दुईटै पार्टी लोकतान्त्रिक प्रक्रियाबाट शान्तिपूर्ण रूपमा मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर दुईटै पार्टीले भनिसकेपछि माओवादीको बाटो र एमालेको बाटो फरक थिएन, फरक थिएन, भएन। अब एउटै पार्टीमा हिँड्ने दुईटा पार्टी, एउटै विचारमा हिँड्ने, एउटै लक्ष्य भएका पार्टीहरू अलग अलग किन बस्ने? हाम्रो लक्ष्य एउटै हो, उद्देश्य एउटै हो र उद्देश्यमा लक्ष्यमा पुग्ने बाटो पनि एउटै हो भने हामी अलग अलग बस्नुहुन्न, हामी मिल्नुपर्छ भनेर हामीले भन्यौँ। जे भन्यौँ र जे गर्यौँ त्यो ठिक गर्यौँ, सही गर्यौँ हामीले। तर त्यति बेला हामी खुसी भयौँ, जनता खुसी भए, सबै खुसी भए। जनताले देशभरिबाट भोट ओइराइदिए जहाँसुकै, सारा ओडादेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्म कम्युनिस्टको सारा कम्युनिस्टमय भयो र नेपाली जनताले कम्युनिस्ट पार्टीलाई सहयोग गर्नुपर्ने योभन्दा ठुलो सहयोग केही पनि थिएन। ठुलो सहयोग जनताबाट हामीले प्राप्त गर्यौँ र एउटा नयाँ इतिहास हामीले निर्माण गर्यौँ, एउटा नयाँ इतिहास निर्माण गर्यौँ हामीले। कमरेडहरू, हामीले ठिक गर्यौँ र राम्रो काम गर्यौँ। त्यसबेला हामी सबै खुसी भयौँ, म पनि अत्यन्त खुसी भएँ। अब जिन्दगीमा 50 वर्ष कम्युनिस्ट पार्टीमा काम गरियो, अब जनतालाई राम्रो हुन्छ, देशले सुख पाउँछ, अब जनताले सुख पाउँछन्, कमसेकम बुढेसकालमा अरू गर्न सकिएन भने जिन्दगी राम्रै काम गरेर बिताइएछ भनेर सन्तोष मानिनेछ भनेर मैले पनि ठानेको थिएँ। अब देश अगाडि जाने हो, अब देशमा एउटा समानता, समृद्धि, विकास आउने हो अब साँच्चै नेपालमा। मैले पनि ठानेको थिएँ, हामी सबैले ठानेका थियौँ। तर आज दुःखका साथ मैले भन्नुपर्ने भएको छ, कोही छातीमा ढुङ्गा राखेर भए पनि हाँस्नुपर्ने भएको छ, छातीमा ढुङ्गा राखेर हाँस्नुपर्ने भएको छ। यति राम्रो काम गर्दा गर्दै नेपालमा एउटा कुरा भन्न चाहन्छु, कम्युनिस्ट पार्टीले यति ठुलो बहुमत, कम्युनिस्ट पार्टीले यति ठुलो बहुमत प्राप्त गरेको कतिपय देश विदेशका प्रतिक्रियावादीहरू, देश विदेशका भन्छु मैले, उनीहरूलाई सह्य भएको थिएन।
यो असह्य भएको थियो। के गर्ने होला त अब नेपालमा? राजालाई उठाउने हो भने पनि राजा उठ्ने अवस्था छैन। अब अलिअलि मान्छेले जुलुस निकाले पनि फेरि राजा फर्केर आउने कुनै पनि चान्स छैन। समाज अगाडि बढी नै सक्यो, धेरै अगाडि गइसक्यो, अब फेरि राजा फर्केर आउने चान्स छैन नेपालमा, सम्भावना। अब त्यसपछि के गर्ने? काङ्ग्रेसलाई उठाउँ भन्ने हो भने पनि काङ्ग्रेस सानै पार्टी छ। अब कम्युनिस्टलाई बिथोल्ने गरी, कम्युनिस्टलाई काम गर्न नदिने गरी काङ्ग्रेस अगाडि बढ्ने अवस्था थिएन। र एउटा कुरा भन्नुपर्छ, काङ्ग्रेसले कम्युनिस्ट पार्टीलाई बिथोल्ने गरी काम नगरेको हो। यसमा काङ्ग्रेस पार्टीलाई धन्यवाद पनि दिनुपर्छ। तपाईँहरूलाई थाहा छ नि के अहिलेको यो स्थिति काङ्ग्रेसले ल्याएको हो र? होइन। के अहिलेको यो स्थिति राजाले ल्याएको हो र? होइन। तपाईँले बर्मामा देख्नुभएको छ, एउटा पार्टीले 2/3 बहुमतमा चुनावमा ल्याएर सरकार चलाइरहेका थियो, तर त्यहाँको सेनाले त्यो सरकार विघटन गर्यो र अहिले सेनाको शासन छ बर्मामा। के नेपालमा सेनाले यस्तो गरेको हो र? होइन। यो कसैले गरेको होइन, यो राजाले गरेको पनि होइन, यो काङ्ग्रेसले गरेको पनि होइन, यो सेनाले गरेको पनि होइन, यो कसैले गरेको पनि होइन र कुनै विदेशी हस्तक्षेप पनि भएको होइन। त्यसो भएर मैले भनेको कि छातीमा ढुङ्गा राखेर हाँस्नु परेको छ। आफ्नै पार्टीभित्रको नेता, पार्टीको अध्यक्ष, हामीले बनाएको प्रधानमन्त्री, तपाईँलाई मैले हामीले बनाएको किन भन्छु भने यहाँ केपी ओलीले भ्रम दिइरहेछन्, जनताले मलाई प्रधानमन्त्री बनायो भनेर। तपाईँहरूले प्रधानमन्त्री चुनेको हो? कसैले तपाईँले प्रधानमन्त्रीलाई भोट हालेको छ? छैन। तपाईँहरूले भोट कसलाई हाल्नुभयो? सांसदलाई भोट हाल्नुभयो होइन? नेपाली जनताले भोट हालेको कसलाई हो? सांसदलाई हो, प्रधानमन्त्रीलाई भोट हाले होइन। केपी ओलीलाई झापाको एउटा क्षेत्र नम्बरका जनताले भोट हालेका हुन्, सांसद बनाएका हुन्, प्रधानमन्त्री बनाएका होइनन्। त प्रधानमन्त्री कसले बनायो? सर्वप्रथम पार्टीले बनायो, नेकपाले बनायो, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले। हाम्रो पार्टीको बैठक बसेर, स्थायी कमिटीको ललितपुरमा बैठक बसेर माधव कुमार नेपालले प्रस्ताव गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर प्रस्ताव गरेर हामीले ताली पिटेर समर्थन गरेर मानेट लेखेर हाम्रो हस्ताक्षर गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर पार्टीले निर्णय गर्यो। र पार्टीको संसदीय दल, त्यो संसदीय दलमा त्यति बेला एमाले र माओवादी मिलेको थिएन। एमालेको र माओवादीको संसदीय दलले केपी ओलीलाई प्रधानमन्त्री समर्थन गरेर पार्टीले समर्थन गरेर, पार्टीले निर्णय गरेर, पार्टीको संसदीय दलले समर्थन गरेर केपी ओली प्रधानमन्त्री हुनुभयो। हामीले बनाइयो, हामीले प्रधानमन्त्री बनाइयो। तर आज त्यही मान्छेले पार्टीसित कुनै सल्लाह नगरिकन, कुनै विचार विमर्श नगरिकन, आफ्नो क्याबिनेटमा मन्त्री परिषदमा निर्णय नगरिकन, अब हेर्नु सुन्नुहोस् है, तपाईँ सबै सचेत हुनुहुन्छ, यो कुनै आरोप प्रत्यारोपको लागि हामी आएको छैनौँ। साँचो कुरा देशमा घटेको छ, त्यो जनताले थाहा पाउनुपर्छ, सबैले थाहा पाउनुपर्छ सत्य कुरा। क्याबिनेटको बैठकले निर्णय नगरिकन संसद विघटन गर्नको लागि पनि क्याबिनेटमा निर्णय गर्नुपर्छ। पार्टीमा कुनै जानकारी, कुनै सल्लाह नगरिकन पार्टीको अर्को अध्यक्षलाई, पार्टीको स्थायी कमिटीलाई, सचिवालयलाई पनि कुनै जानकारी नदिकन, अझ भन्ने हो भने एउटा विचित्र कुरा, हामी बालुवाटारमै बैठक बसिरहेछौँ। केपी ओलीको निवास त्यहाँ पल्तिर, त्यहाँ उहाँ बस्नुहुन्छ, अलि वल्तिर अर्को बिल्डिङ छ, त्यहाँ हलमा हामी बैठक बसिरहेछौँ स्थायी कमिटीको। केपीको आँगनमा हामी बैठक बसिरहेछौँ स्थायी कमिटीको। त्यो बैठकमा उहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ। हामीले सोधेका छौँ तपाईँले के गर्दै हुनुहुन्छ? उहाँले भन्नुभयो मैले संसद विघटन गर्ने कुनै पनि योजना बनाएको छैन। यो झुट कुरा हो। सुन्नुहोस् है, हाम्रो अगाडि हामी सोधेका छौँ उहाँलाई, तपाईँले के गर्न खोज्दै हुनुहुन्छ केपीजी, प्रधानमन्त्रीजी भने सोधे हामीले। उहाँले भन्नुभयो म केही गर्दै छैन। साँच्चै हो, साँच्चै हो, मैले केही गर्दै छैन, झुट कुरा हुन्। केही दिन बैठक स्थगित भयो।
स्थगित भएको मौका छोपेर सुटुक्क उहाँले विघटनको सिफारिस राष्ट्रपतिका लग्नुभयो र राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँले लग्न पाएको छैन, लग्ने बित्तिकै सिफारिस गरिदिनु भयो, स्वीकृत गरिदिनु भयो। भएको घटना यही हो, घटना यही हो। र हाम्रो संविधानमा कहीँ पनि, अहिलेको संविधानमा कहीँ पनि प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार छैन। यो संविधानमा 47 सालको संविधानमा थियो, तर आजको संविधान 47 सालको संविधान जस्तो होइन, कहीँ पनि छैन। कुन बेला मात्रै विघटन हुन सक्छ, चुनावमा जान सक्छ भने संसदले सरकार अर्को सरकार बनाउनै नसक्ने अवस्थामा मात्रै, त्यो संसदले सरकार बनाउनै नसक्ने भयो भने मात्रै चुनावमा जान सक्छ। होइन भने 5 वर्षपछि यो चुनाव गर्ने भनेको जनताले चुनेको 5 वर्षको लागि हो। हाम्रो संविधानमा, यो नयाँ संविधानमा हामीले त्यो व्यवस्था गरेका छौँ। म संविधान सभाको सदस्य पनि हुँ, म मस्यौदा कमिटी, संविधान मस्यौदा कमिटीको पनि म सदस्य हुँ र मैले कुनै पनि एउटा बैठक संविधान निर्माण गर्ने एउटा बैठक छोडेको छैन। र त्यहाँ हाम्रो बहस भएको छ, निकै ठुलो छलफल भएको छ कि प्रधानमन्त्रीलाई रिस उठ्ने बित्तिकै संसद विघटन गर्ने जुन परिपाटी छ त्यो गलत हो, त्यो गर्न दिनु हुँदैन, त्यसले अस्थिरता निम्तिन्छ भनेर हामीले भनेका थियौँ। र त्यसको समर्थन गर्ने, त्यो कुरा उठाउने केपी ओली आफै पनि हो। आफै पनि उहाँ केपी ओली के हो भने उहाँले त्यति बेला भनेको कि प्रधानमन्त्रीले त्यसरी सितिमिति संसद विघटन गर्न नपाओस्, त्यो व्यवस्था गर्नुपर्छ भन्ने उहाँ पनि हो। हामी सबै हो, नेपाली काङ्ग्रेस लगायतका हामी सबै राजनीतिक पार्टीहरू मिलेर यो व्यवस्था गरेको, नयाँ व्यवस्था गरेको, एउटा प्रधानमन्त्रीलाई झोंक चल्ने बित्तिकै संसद विघटन गर्न नपाओस् भन्नको लागि हामीले यस्तो संविधान बनाएका हौँ। मुलुकमा राजनीतिक स्थिरता होस्, बारम्बार सरकार परिवर्तन गर्ने जुन प्रक्रिया थियो त्यो नहोस् भन्नको लागि हामीले यो व्यवस्था गर्यौँ नयाँ संविधानमा। तर तिनै केपी ओलीले के गरे, संविधानमा कुनै व्यवस्था नभएको अचानक गएर विघटन गरिदिए। हामी समाचार मात्रै सुन्नु पर्यो। हामीले बनाएको प्रधानमन्त्री, हामीले निर्णय गरेर बनाएको प्रधानमन्त्रीले हामीलाई कुनै थाहा नदिकन, सरसल्लाही नगरिकन अचानक संसद विघटन गरे। समय थियो, अझ 2 वर्ष बाँकी थियो। अनि एउटा हल्ला छ नि, तपाईँले सुन्नुहुन्छ, प्रधानमन्त्रीले बारम्बार भन्नुहुन्छ पार्टीभित्रबाट कामै गर्न दिएनन् अनि विघटन गरिदिए। ल हेर्नुहोस्, योभन्दा लज्जाजनक कुरा के हुन सक्छ? एउटा घर, एउटा परिवारमा बाउ हुन्छ, छोराछोरी, श्रीमती, एउटा परिवार हुन्छ। परिवारमा कतिपय कुरा मिल्दैन, छलफल हुन्छ, बहस हुन्छ एउटा परिवारमा, हुँदैन? तपाईँको एउटा छोरी, एउटा छोरा, श्रीमान श्रीमती, चारजनाको परिवार छ। श्रीमतीले एक थोक भन्नुहुन्छ, श्रीमानले अर्को थोक भन्नुहुन्छ, छोराले एक थोक भन्छ, छोरीले अर्को थोक भन्छ। कतिपय घरका कुराहरू, अरू तमाम कुराहरू कुरा मिल्दैन, त्यहाँ छलफल हुन्छ, त्यहाँ बहस हुन्छ, कुरा हुन्छ। र घरका कतिपय श्रीमतीले श्रीमानको खण्डन गर्न सक्छ, छोराछोरीहरूले बाउको खण्डन गर्न सक्छन्, बुवा यो भएन, यति काम भएन, यो राम्रो काम भएन भनेर भन्दैनन्, भन्छन्। जीवन यही हो नि, यो हाम्रो जीवन हो। पार्टी पनि त्यही हो, पार्टीमा पनि छलफल हुन्छ, बहस हुन्छ, नराम्रो कुराको आलोचना हुन्छ, बेठी कुराको आलोचना हुन्छ, राम्रो कुराको समर्थन हुन्छ। अनि छोराछोरीहरूले आलोचना गरे, श्रीमतीले आलोचना गरे भन्दैमा घरमा आगो लगाउन मिल्छ? घरमा किन आगो लगाएको गरे त भन्दाखेरि अनि श्रीमतीले मेरो खण्डन गर्ने, मेरो छोरीले मेरो खण्डन गर्ने, छोराले मेरो आलोचना गर्ने, त्यसो भएर आगो लगाइदिए भन्न मिल्छ घरको बाउले? अनि घरका परिवार चलाउन नजान्ने, बुद्धि नभएको बाउ अनि घरलाई आगो लगाइदियो, छोराछोरी र श्रीमतीले मेरो आलोचना गरे, मेरो विरोध गरे, त्यसो भएर आगो ठोक्ने भन्न मिल्छ? हो, केपी ओली पनि त्यस्तै बाउ जस्तै हो, त्यो बुद्धि नभएको बाउ जस्तै। ल भन्नुहोस्, भएको सत्य कुरा यही हो। म साथी छु, प्रत्येक घटनाको साथी, प्रत्येक घटना। काम गर्न दिएनन्, त्यसो भएर विघटन गर्ने गरे। अनि लाज छैन, सरम लाग्दैन यी बुढालाई? मच्ची मच्ची भन्छन् त दुनियाँको अगाडि, काम गर्न दिएनन्, त्यसपछि विघटन गरिदिए। ल हेर्नु, छोराछोरीहरूले आलोचना गरे, श्रीमतीले आलोचना गर्ने, आगो ठोक्दिए, लौजा आगो ठोक्दिए भनेर भन्ने, अनि मेरो आलोचना गरे भन्दैमा अनि छोराछोरीले बुवा यसो गर्नुहुन्न भनेर भने भन्दैमा छोरालाई सम्झाउने हो कि काटेर हिँड्ने हो? यस्तो मूर्ख बाउ कि छोराछोरी सम्झाउन पनि जान्दैन, परिवार चलाउन पनि जान्दैन, अनि यो नगर न बाउ भनेर भन्दा काटेर हिँड्छ भने त्यो बाउलाई के भन्ने हो? केपी ओली पनि त्यस्तै बाउ जस्तै हो, छोराछोरीलाई सम्झाउनु पनि जान्दैन, आफ्नो पार्टीभित्र पार्टीको अध्यक्ष भएर बसेको छ, प्रधानमन्त्री भएको छ, न मन्त्रीका कुरा सुन्छ, न पार्टीका मान्छेको कुरा सुन्छ, न हाम्रा कुरा सुन्छ। मन्त्रीले के यसो गर्नुहुन्न भन्ने बित्तिकै आँखा तरेर हेर्छ, जाहिर खाने मान्छे छैन भन्छ मन्त्रीलाई। ती मन्त्रीहरू थुरुरुरुरु कामछन्, मन्त्री बोल्न सक्दैन केपीका अगाडि। अब हामी त बैठकमा ड्याम ड्याम कि भन्ने नि, कि राम्रो काम गर्नुहोस् कि के भन्नुहुन्छ भनेर हामीले भन्ने भयो। अनि मेरो आलोचना गर्ने, म त प्रधानमन्त्री अरे, अनि तिमी मात्रै आज प्रधानमन्त्री भएको कि दुनियाँ कति छन् प्रधानमन्त्री? मनमोहन अधिकारी प्रधानमन्त्री भएको होइन। सम्झिनुहोस् एकपटक, एकपटक सम्झिनुहोस्, केपीजी सम्झिनुहोस्, केपीको पछाडि लाग्ने मान्छेहरू साथीहरू सम्झिनुहोस्। तपाईँ हामी सम्झिउँ त मनमोहन अधिकारीलाई? ती बुढा मान्छे हेर्नुहोस् त, आज मनमोहन अधिकारी मरेर जानु हो। आज के काङ्ग्रेस, के कम्युनिस्ट, के कुन पार्टीको सम्पूर्ण नेपाली जनता, 3 करोड नेपाली जनताले मनमोहन अधिकारीलाई हाई हाई गर्छ, हो कि होइन? ती कम्युनिस्ट पार्टीका प्रधानमन्त्री आज तिनी मरेर गए, सारा नेपाली जनता आज पनि सम्झिन्छन्, बुढाबुढीहरू आज पनि मनमोहनलाई सम्झेर रुन्छन्। केपीजी तपाईँलाई यस्तो मौका थियो, मनमोहन अधिकारी भन्दा पनि अझ माथि शिखरमा जाने एउटा मौका थियो केपीलाई। यति ठुलो बहुमत, मनमोहनको त अल्पमतको सरकार थियो, केपीको त बहुमतको सरकार थियो। बाँकी 2 वर्ष तपाईँ प्रधानमन्त्री चलाउनुहोस् भनेर हामीले सही छाप गरेर दिएका थियौँ उहाँलाई। तर उहाँमा यति मात चढ्यो, यति अहङ्कार चढ्यो, थामी नसक्नु भयो। म प्रधानमन्त्री, मैले जे भन्यो त्यही हुन्छ, अनि नियम कानुन मैले जे भन्छु त्यही हुन्छ, पार्टीको विधान म अध्यक्ष हुँ, मैले जे भन्यो त्यही हुन्छ भन्। त्यो मान्छेमा के भूत सवार भयो? आजको जमानामा, आजको युगमा कोही एउटा चाहिँ लुई सोह्रौँ भन्ने एउटा राजा थियो फ्रान्समा, आजभन्दा 300 वर्ष अगाडि। लुई सोह्रौँ, उसले के भन्थ्यो भने I am the state, म नै राज्य हुँ भन्थ्यो उसले। उसले के भन्थ्यो? म नै राज्य हुँ, म नै कानुन हुँ भन्थ्यो उसले। हो त्यस्तै मान्छे आज 300 वर्षपछि नेपालमा जन्मियो केपी ओली भन्ने मान्छे, खड्ग प्रसाद ओली, म नै राज्य हुँ भन्छ। पार्टीको विधानमा यस्तो लेखा छ, यो गर्न मिल्दैन भन्दा पार्टीको विधानमा के लेखा छ मलाई थाहा छैन, म पार्टी अध्यक्ष हुँ भन्छ बा। ल हेर्नुहोस्, अब कहाँबाट यस्तो मान्छे हामी भित्रबाट जन्मियो? मैले पुष्पलाललाई बेहोरे, मैले पुष्पलाललाई भेटेँ बनारसमा गएर। पुष्पलालदेखि लिएर मनमोहन मदन भण्डारीदेखि लिएर मनमोहन र मदन भण्डारी केपी ओलीसँग आज 30-40 वर्ष म एउटै कमिटीमा बसेर काम गरेको छु र यिनका हरेक कुरा मलाई थाहा छ, हरेक कुरा मलाई थाहा छ। कि व्यक्तिगत कुरा म भन्न चाहन्न। त कहाँबाट यस्तो मान्छे कम्युनिस्ट पार्टीभित्रबाट जन्मियो ल हेर्नुहोस्। त्यसो भएर मैले भनेको छातीमा ढुङ्गा राखेर हाँस्नु परेको छ। के गर्ने? भूकम्प नआउनु थियो, नचाहँदा नचाहँदै के हुन्छ? भूकम्प आउँछ। तपाईँ हामीलाई भूकम्प आओस् भने कसरी चाहन्नौ नि? अचानक भूकम्प आइदिन्छ, घर ढल्छ, मान्छे मर्छन्, तहस नहस हुन्छ, रुवाबासी चल्छ, हजारौंको ज्यान जान्छ, अरबौंको राष्ट्रिय सम्पत्ति नोक्सान हुन्छ, मान्छे रुन्छन्, केही समय पीडा हुन्छ, के सधैँभरि रोएर हुन्छ र सधैँभरि चिन्ता मानेर साध्य हुन्छ र जीवन? जीवन त्यस्तो छैन। त्यसको बावजुद पनि फेरि उठ्नुपर्ने हुन्छ, भूकम्पले भत्काएका घरहरू बनाउनु पर्ने हुन्छ, घाइतेहरूको उपचार गर्नुपर्ने हुन्छ, मरेका मान्छेहरूलाई लगेर सद्गत गर्नुपर्ने हुन्छ, रुँदै रुँदै सद्गत गर्नुपर्ने हुन्छ, चित्त बुझाएर फेरि अगाडि बढ्नुपर्छ, फेरि अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। यो जीवन हो, यो जीवन हो। आफूलाई जन्म दिएको बाबुआमा, माया गरेर पालेको तालेको हुर्काएको बाबुआमा अचानक बाबुआमाको मृत्यु हुन्छ। मृत्यु भएपछि त्यो बाबुआमालाई बोकेर घाटमा ल्याउनु पर्ने हुन्छ, आगो बालेर पोलेर खरानी बनाएर रुँदै घर फर्कनु पर्ने हुन्छ। केही दिन रोएर भएर जिन्दगी बिताउनु पर्छ, फेरि पनि हाँसेर जिन्दगी अगाडि बढाउनु पर्छ। जिन्दगी यही हो कि होइन? जीवन यही हो कि होइन? हाम्रो जीवन हो। राजनीतिमा पनि यस्तो हुन्छ, राजनीतिमा पनि यस्तो हुन्छ। तपाईँले नसोचेको हुन सक्छ, तर पनि चिन्ता मानेर, दुःख मानेर निराश भएर बस्नु हुँदैन, निष्क्रिय भएर बस्नु हुँदैन। अब केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनमाथि ठुलो धोका दिएका छन्। 2/3 बहुमत झन्डै भएको कम्युनिस्टहरूको संसद, यिनलाई थाहा थियो नि यो संसद विघटन हुँदा कम्युनिस्ट बर्बाद हुन्छ। यिनलाई थाहा थिएन यो संसद विघटन हुँदा कम्युनिस्ट बर्बाद हुन्छ, थाहा थिएन र? थाहा थियो, थाहा भएर नै गरे हो। सबभन्दा पहिलो नम्बर कुरा, केपी ओलीले यो संसद विघटन गर्नको गर्दा कम्युनिस्ट पार्टीलाई समाप्त गर्नको लागि, खतम गर्नको लागि यो विघटन गरेको हो। सबभन्दा नम्बर 1, मैले बारम्बार भन्ने गरेको। नम्बर 2, संघीय लोकतान्त्रिक गणतन्त्र केपी ओलीलाई भित्रैदेखि मन परेको थिएन, मन परेको थिएन। त्यस्ता प्रमाण छन् मसित, त्यसका प्रमाण छन् मसित। संघीयता विरोधी, गणतन्त्र विरोधी एउटा मान्छे कसो कसो गर्दा गर्दै एमालेको महाधिवेशनमा 40 भोट जितेर अध्यक्ष भयो। कसो कसो गर्दा गर्दै फेरि अब अध्यक्षको नाताले प्रधानमन्त्री पनि भयो, दलको नेता भयो, प्रधानमन्त्री भयो। परिस्थिति यस्तो भयो। तर केपी ओली संघीयता र गणतन्त्रको पक्षधर मान्छे होइन। गणतन्त्रको आन्दोलन काठमाडौँमा चलिरहेको बेला, हामी जुलुस गरिरहेको बेला, जेलमा गइरहेको बेला, पिटाइ खाइरहेको बेला, लाठी खाइरहेको बेला केपी ओलीले के भन्नुहुन्थ्यो भने बैलगाडा चढेर वासिङटन पुग्ने पार्ने, यो सिस्टमलाई, लोकतान्त्रिक प्रणालीलाई कमजोर पार्ने, संविधानलाई असफल पार्ने, जनताको रगत बगाएर 70 वर्षपछि नेपाली जनताले बनाएको संविधान, यो संविधानलाई असफल पार्ने त्यो नियतका साथ, त्यो योजनाका साथ यो विघटन भएको छ। र तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु, दिमागमा राख्नुहोला। तपाईँले कुनै समय केपीको ओली निवास बालुवाटारमा भारतको गुप्तचरको प्रमुख सामन्त गोयल भन्ने एउटा मान्छेले राति 3 घण्टा गोप्य मिटिङ गरेको कुरा थाहा पाउनु भएको होला नि, समाचारमा सुन्नुभएको होला। केही महिना अगाडि भारतको गुप्तचर विभागको प्रमुख सामन्त गोयल बालुवाटारमा गएर, निवासमा गएर त्यहाँको एउटा कर्मचारी, यहाँको सहसचिव सरहको कर्मचारीले हाम्रो देशको प्रधानमन्त्रीलाई सिधै निवासमा गएर 3 घण्टा राति केपी ओली प्रधान, यो देशको हाम्रो प्रधानमन्त्री र भारतको गुप्तचर विभागको प्रमुखको बीचमा 3 घण्टा मिटिङ भएको छ। दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ, हो कि होइन? यो झुटा हो? होइन। भारतको एउटा सहसचिव सरहको कर्मचारी, गुप्तचरको प्रमुख, मेरो देशको, यो देशको प्रधानमन्त्री, सर्वोच्च कार्यकारी प्रमुखसँग भारतबाट प्लेन चार्टर गरेर एयरपोर्टमा आउँछ, रातिमा यो देशको प्रधानमन्त्रीसित भेट्छ, कुनै मान्छे हुँदैन त्यहाँ साक्षी। र हाम्रो देशको प्रधानमन्त्रीले भारतको गुप्तचरको प्रमुखसँग के कुरा गरे नेपाली जनतालाई थाहा छ? छैन, कसैलाई थाहा छैन, पार्टीलाई थाहा छैन। हामी स्थायी कमिटीका सदस्य, तीन तीनवटा पूर्व प्रधानमन्त्री हाम्रो पार्टीमा हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन, अर्को अध्यक्षलाई थाहा छैन, क्याबिनेटका मन्त्रीहरूलाई थाहा छैन। मैले भन्न खोजेको उहाँका सबभन्दा विश्वासपात्र मान्छेहरू, क्याबिनेटका मन्त्रीहरू, उहाँहरू कसैलाई थाहा छैन कि त्यो गुप्तचरको प्रमुखसँग के कुरा भयो प्रधानमन्त्रीको। गम्भीर आशंका छ। हो, यो विघटन केही मिटिङको परिणाम हो। यो विघटन केही मिटिङको परिणाम हो। केही डिजाइन त्यहाँ बन्या हो। केपीजी, आज तपाईँले केही भन्नुभएको छैन, दुनियाँको अगाडि यो कुरा लुकाउनु भएको छ। घटनाले के देखिन्छ भने सामन्त गोयलसँग तपाईँले बालुवाटारमा गरेको गोप्य मिटिङ र त्यहाँ बनेको योजना आज यो देश बर्बादीतर्फ लग्दै हुनुहुन्छ तपाईँ। एकछिनलाई भन्नुहोस्, संसदको पुनर्स्थापना भएन भने न संसद न चुनाव, अब देश कहाँ जान्छ? हामी सबै बर्बाद। यो देश, यो नेपाल यत्रो सम्भावना भएको देश एउटा बेविचारी मान्छेले गर्दा एउटा अन्यलताको दिशामा धकिलिँदैछ। हामी बर्बाद हुँदैछौँ, एउटा अन्धकारको दिशामा जाँदैछ। सारा पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तमाम कर्मचारीहरूलाई भन्न चाहन्छु, मलाई के थाहा छ भने चाहे त्यो सेनाका मान्छे हुन्, चाहे पुलिस हुन्, चाहे कर्मचारी ब्युरोक्रेसीमा बसेका मान्छे हुन्, सबैको बुद्धि छ। कोही केपी ओलीका नोकर होइनन् तिनीहरू। अदालत अनेक निकायहरू छन्, कोही केपी ओलीका नोकर आदेश पालक होइनन्। एउटा सरकार भएको हुनाले मान्ने कुरा एउटा हो, कसैको पनि चित्त बुझ्या छैन। केपी ओलीले यो गरेको काम केपी गुटका मान्छेलाई बाहेक केपी ओलीका गुटका मान्छेलाई बाहेक कसैलाई मन परेको छैन। हेर्नुहोस्, काठमाडौँमा साहित्यकार, लेखक, कलाकार, कानुनविद, मानवाधिकारवादी सङ्घ संस्था, पत्रकार जगत सारा सम्पूर्ण दैनिक काठमाडौँमा जुलुस निक्लिरहेछ। के हाम्रो मात्रै असन्तुष्टि हो? हाम्रो मात्रै विरोध हो र? होइन, सिङ्गो देशको विरोध छ। काङ्ग्रेस आफ्नै ढङ्गले आन्दोलन गरिरहेछ, अरू पार्टी आफ्नै ढङ्गले आन्दोलन गरिरहेछन्, नागरिक समाज आफ्नै ढङ्गले आन्दोलन गरिरहेछन्। सबैलाई यो देशको चिन्ता छ, अब लोकतन्त्र जाने भयो, बर्बाद हुने भयो, यस्तो चिन्ता छ। त्यसो भएको हुनाले अब समाधान के हो त? त्यसो भए समाधान के हो त? समाधान के हो भने अहिलेको समाधान भनेको यो विघटन असंवैधानिक छ। असंवैधानिक भएको हुनाले अहिले सर्वोच्चमा बहस चलिरहेको छ। मलाई के लाग्छ भने अब सर्वोच्च अदालतका न्यायाधीशहरूको जिम्मामा गयो। अब केपी ओलीले अदालतलाई धम्की दिइरहेका छन्, प्रधानमन्त्रीले मुद्दा सर्वोच्चमा छ यो, अनि यो पुनर्स्थापना हुँदैन भनेर बोल्न मिल्छ? सरकारको प्रधानमन्त्रीले बोल्न मिल्छ? मिल्दैन। हामी बोल्न मिल्छ, किनकि हामी सत्ताको कुनै जिम्मेवारीमा छैनौँ। केपी ओली सत्ताको प्रमुख कार्यकारी हो, उहाँले यो पुनर्स्थापना हुँदैन भनेर अदालतलाई दबाब दिनु मिल्छ? हामीले पनि दिएका छैनौँ भने उहाँले दबाब दिनु मिल्छ? मिल्दैन। उहाँले दबाब दिइराख्नु भएको छ, पुनर्स्थापना हुँदैन अरे उहाँले दबाब दिइराख्नु भएको छ। हामी भन्छौँ नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र माधव समूहले मात्रै होइन, नेपाली काङ्ग्रेस लगायत देशका सबै राजनीतिक पार्टीहरू, पत्रकारहरू, नागरिक समाज, आम नेपाली जनताले भन्छन् संसदको पुनर्स्थापना हुनुपर्छ। संसद आयो भने कमसेकम पनि त्यसले सरकार बनाउँछ नि, त्यसले प्रधानमन्त्री बनाउँछ नि, त्यसले मन्त्री बनाउँछ नि, त्यसले कानुन बनाउँछ, त्यसले नियम बनाउँछ, त्यसले बजेट बनाउँछ, त्यसले नीति कार्यक्रम पास गर्छ र बाँकी 2 वर्ष संसदले यो देश चलाउँछ। जनताका प्रतिनिधिहरू जो तपाईँले चुनेर पठाउनु भयो उहाँहरूले यो देश चलाउनुहुन्छ। त्यसपछि स्वाभाविक रूपमा 2 वर्षपछि संविधान बमोजिम बकाइदा चुनाव हुन्छ, चुनाव हुन्छ, 2 वर्षपछि हुन्छ, संविधान बमोजिम हुन्छ, हुनुपर्छ। तर संसद बिउजाउनुपर्छ र सर्वोच्च अदालतले र त्यहाँका न्यायाधीशहरूले संविधान संशोधन गर्ने होइन। न्यायाधीशको काम संविधान संशोधन गर्ने होइन, संविधानमा भएको व्यवस्था अनुरूप निर्णय गर्ने हो, फैसला गर्ने हो। नम्बर 1। नम्बर 2, देशभरको जनभावना पनि बुझ्ने हो। जनभावना के छ थाहा छ। अस्ति भर्खर काठमाडौँमा तपाईँहरूले पनि हेर्नुभयो होला, हुन त बुटोलको पनि हेर्नुभयो होला, तर काठमाडौँमा कति लाख थिए मान्छे, कति लाख थिए, कति लाख थिए, ठेगानै छैन। मैले तपाईँहरूलाई भन्न चाहन्छु जानकारी, आज कमसेकम म कम्युनिस्ट पार्टीमा राजनीतिमा लागेको 50-51 वर्ष भयो। मैले ठुल्ठुला सभा देखेको छु, भाग लिएको छु, बोलेको पनि छु। 46 सालपछिका ठुला सभाहरू, काङ्ग्रेसका सभा, एमालेका सभा, माओवादीका सभाहरू सबै देखेको छु, हेरेको छु। तर नेपालको इतिहासमा तपाईँ पनि हेर्नुहोला, नेपालको इतिहासमा अस्तिको जस्तो ठुलो सभा आजसम्म भएको छैन। ल हेर्नुहोला तपाईँ, आजसम्म भएको छैन यति ठुलो मान्छे सभा। कति लाख थिए ठेगान छैन, कसैले 5 लाख, कसैले 4 लाख, कम्तीमा पनि 3 लाख त निश्चित रूपमा थिए भनेर भन्छन्, अब हिसाबै छैन। यति धेरै मान्छे त्यहाँ ओहिरिएका थिए, आएका थिए काठमाडौँमा। तर यो जनभावना भनेको यही हो, देशभरि जनभावना लहर उर्लिरहेको छ। संसदको पुनर्स्थापना हुनुपर्छ, त्यसपछि संविधानको समयअनुसार संविधान बमोजिम 2 वर्षपछि चुनाव हुनुपर्छ। र अहिले जो चुनावको कुरा उठिरहेको छ यो नौटंकी हो। तत्कालीन राजा ज्ञानेन्द्रले पनि चुनाव गर्नुपर्छ भनेर भनेका थिए, हो कि होइन? चुनाव गर्नको लागि, शान्तिको लागि, लोकतन्त्रको लागि मैले हातमा अधिकार लिएका हुँ भनेर तत्कालीन राजा ज्ञानेन्द्रले पनि भनेका थिए। आज केपी ओली जे भन्दैछन् त्यही कुरा ज्ञानेन्द्रले पनि भनेका थिए। आज केपीको बोली र तत्कालीन राजा ज्ञानेन्द्रको बोली एउटै छ, उद्देश्य पनि एउटै छ। अझ केपी ओलीको मनोप्रवृत्ति राजा ज्ञानेन्द्रको पनि आपराधिक छ, किनकि यो राष्ट्र विरोधी, लोकतन्त्र विरोधी, कम्युनिस्ट विरोधी, जनविरोधी छ। यत्रो उपलब्धि, यत्रो मौका, एउटा यत्रो अवसर जानी जानी यसलाई भड्खालोमा हाल्ने काम केपीजी गरिरहेछन्। त्यसो भएर यो सत्य कुरालाई जनताको बीचमा जानकारी गराउनुपर्छ। नेपाली जनताले सत्य कुरा थाहा पाउनुपर्छ। जनताले कुरा थाहा पाएनन् भने गलत मान्छेहरूले जनतालाई भड्काउन सक्छन्, गलत दिशामा लग्न सक्छन्। त्यसो भएर नेपाली जनता आफ्नो रोजीरोटी गरेर खानुस्, पेसा व्यवसाय गरेर खानुस्, तर देशमा के भइरहेको छ सही र बेसही, ठिक र बेठिक कुरा छुट्याउनु पर्छ नेपाली जनताले। हामी पार्टीहरूले नेपाली जनतालाई चेतनशील बनाउनु पर्छ। सही र गलत छुट्याउन सक्ने तागत, त्यो क्षमता जनतामा विकास गर्नुपर्छ। हामीले हाम्रो काम त्यही हो। हाम्रो काम भनेको जनतालाई चेतनशील बनाउने हो, चेतना भर्ने हाम्रो काम हो। त्यो चेतनशील जनता भयो भने त्यो जनताले आफ्नो बाटो आफै पहिलाउँछ। कसरी बाँच्ने हो, कसरी सुखी जीवन जिउने हो, चेतनशील जनताले बाटो पहिलाउन सक्छ। त्यसो भएर जनतालाई चेतनशील बनाउनु हामी राजनीतिक पार्टीको मुख्य काम हो, मुख्य दायित्व हो। र जनताको चेतना सबभन्दा ठुलो सम्पत्ति हो, सबभन्दा ठुलो धन, सबभन्दा ठुलो सम्पत्ति भनेको जनताको चेतना हो। त्यो काम गर्नको लागि हामी यो गरिरहेछौँ र हाम्रा पार्टीका कार्यकर्ताहरू यो घटनाको बारेमा अलमलमा पर्ने कुनै आवश्यकता छैन। यो विघटन गर्नु ठिक थियो कि बेठिक थियो, दुईटा प्रश्न हो। जम्मा जम्मी अहिलेलाई हरेक नेपाली नागरिकलाई दुईटा प्रश्न हो, हरेक नेपाली नागरिकलाई दुईटा प्रश्न हो। यो विघटन ठिक हो कि बेठिक हो? बेठिक हो भने तपाईँ एउटा साइडमा हुनुहुन्छ, एउटा गोलबन्दी हुन्छ। ठिक भन्नेहरू केपी ओलीको वरिपरि गोलबन्द हुन्छन्। यही हो दुईटा। अब देशमा दुईटा पंक्ति छ यो राजनीतिको बारेमा, यो ठिक हो र यो बेठिक हो भन्ने पंक्ति। धेरै तथ्य र प्रमाण र संविधानले भन्छ यो घटना बेठिक हो, यो गलत हो, केपीले गलत गरेका हुन्। इतिहासमा एउटा महापुरुष बन्ने एउटा मौका थियो केपीलाई। उनी यो देशको एउटा ऐतिहासिक खलपात्र भएका छन्। खलपात्र इतिहासमा जसरी मनमोहन अधिकारीले हाई हाई गर्छन् मान्छेले, त्यसरी नै अब नेपाली जनताले केपी ओलीलाई बाई बाई गर्ने, सम्पूर्ण नेपाली जनताले बाई बाई गरिरहेछन्। मनमोहनलाई हाई हाई गरिरहेछन्, केपीलाई के गरिरहेछन्? बाई बाई गरिरहेछन्। यही हो घटना, यही हो। र यसरी हामीले बुझ्न पर्ने हुन्छ। र संसदको पुनर्बहाली बाहेक अर्को विकल्प छैन। यदि संसदको पुनर्बहाली भएन भने साँच्चै ठुलो सङ्कट देशमा आउँछ, ठुलो सङ्कट आउँछ। त्यसो भएर संसदको पुनर्स्थापना गर, त्यो संसदले सरकार बनाउँछ र संसदले बनाएको सरकारले चुनाव गर्छ। अब चुनावमा जनताले कसलाई भोट हाल्छन् जनताको इच्छाको कुरा हो। त्यसपछि अब कसलाई मन लाग्छ जनताले भोट हाल्छन्। त्यसपछि नयाँ एउटा स्थिति आउँछ, लोकतान्त्रिक प्रणाली अगाडि बढ्छ। र यहाँ प्रश्न के उठिरहेछ तपाईँहरूको मनमा भने हुनसक्छ यो चुनाव चिन्ह के हुन्छ भन्ने तपाईँहरूले लागेको होला नि। यो चुनाव चिन्ह कता जान्छ, सूर्य चिन्ह कता जान्छ, यो तपाईँहरूको मनमा लागेको होला। म तपाईँहरूलाई भन्न चाहन्छु, केही समय अगाडि निर्वाचन आयोगले एउटा निर्णय गरेको छ। हेर्नुहोस् है, निर्वाचन आयोगले एउटा निर्णय गरेको छ। के निर्णय गरेको छ भने केपी ओलीले गठन गरेको त्यो 1200 जनाको केन्द्रीय कमिटी आधिकारिक होइन भनेर भनेको छ। हेर्नुहोला, केही समय अगाडि निर्वाचन आयोगले गरेको निर्णय, केपी ओलीले गठन गरेको केन्द्रीय कमिटी त्यो आधिकारिक होइन, त्यो वैधानिक छैन भनेको छ। वैधानिक कुन चाहिँ हो त भन्दा निर्वाचन आयोगमा दर्ता भएको 441 जनाको केन्द्रीय कमिटी नै आधिकारिक हो, त्यो नै वैधानिक हो भनेर निर्वाचन आयोगले यति कुरा चाहिँ गरेको छ, यति कुरा लिखित रूपमा भनेको छ। हेर्नुहोला, तपाईँहरूले खोजेर पाउनुहुन्छ त्यो कुरा। हामी, म लगायत भन्नुहोस्, हामी भन्नाले हामी यहाँ केन्द्रीय सदस्यहरू छौँ, हामी सबै केन्द्रीय सदस्यहरूको हस्ताक्षर गरेको 441 जनाले हस्ताक्षर गरेको त्यो दर्ता भएको छ। पार्टी गठन गर्दा एमाले र माओवादी विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी गठन गर्दा 441 जनाको हस्ताक्षर निर्वाचन आयोगमा हामीले बुझाएका छौँ, हाम्रो नामसहितको हस्ताक्षर बुझाएका छौँ। हो, निर्वाचन आयोगले के भन्यो भने 441 जनाको केन्द्रीय कमिटी नै आधिकारिक हो, त्यही नै वैधानिक हो भनेर भनेको छ। यति भनेपछि काम सकियो, यति भनेपछि काम सकियो। निर्वाचन आयोग अलमलमा पर्नुपर्ने कुनै आवश्यकता छैन। हो, त्यही आधिकारिक कमिटीको झन्डै 2/3 बहुमत, झन्डै होइन सिँगै 2/3 बहुमत अहिले हामीसित छ। 300 जना केन्द्रीय सदस्य हामीतिर छन्, 300 भन्दा आसपासमा, 100 को आसपासमा केही मान्छे केन्द्रीय सदस्य केपीजीको पक्षमा छन्। त्यो आधिकारिक जुन पार्टी कमिटी हो जसले निर्वाचन आयोगले भनेको छ, त्यसमध्ये 100 को आसपासमा केपीजीको पक्षमा छन्, 300 को आसपासमा हाम्रो पक्षमा छन्। अब 300 जनाले बहुमतले भनेको हुन्छ कि 100 जनाले भनेको हुन्छ? अब निर्वाचन आयोगले के निर्णय गर्छ? निर्वाचन आयोग अल्मलिनु पर्ने आवश्यकता छैन। केपी ओलीले निर्वाचन आयोगलाई धम्काएका छन्, तर्साएका छन्, दबाब दिएका छन्। मैले नै पाउनु पर्छ अरे सूर्य चिन्ह, लाज छैन। 100 जनाको केन्द्रीय कमिटीका मान्छे बोकेर हिँडेको छ, अल्पमतलाई बोकेर हिँडेको छ, अनि 1200 जना पुर्याइदिएछ। मैले के भने केन्द्रीय कमिटीका सदस्य 1200 जनालाई मान्ने हो भने हामीले 12,000 को हस्ताक्षर गरेर निर्वाचन आयोगमा पठाउँछौँ। मान्छ? मान्छ? निर्वाचन आयोगले मान्छ? हामी 12,000 को हस्ताक्षर गरेर पठाउँछौँ, केन्द्रीय कमिटी बनाएर पठाउँछौँ। हुन्छ यस्तो? हुँदैन, हुँदैन। त्यसो भएको हुनाले निर्वाचन आयोगलाई पनि समस्या छैन, सर्वोच्च अदालतलाई पनि समस्या छैन, कुनै समस्या छैन। आधिकारिक कम्युनिस्ट पार्टी हामी नै हो, सूर्य चिन्ह हामीले नै पाउँछौँ, किनकि 441 जनाको केन्द्रीय कमिटीमा 300 जना हाम्रो पक्षमा छन्, अहिले पनि छन्। त्यसो भएको हुनाले आधिकारिक पार्टी हामी नै हो, सूर्य चिन्ह हामी नै हो। अब भएन भने के गर्ने? भएन भने जे आइलाग्छ त्यही गर्ने, भोलि जे आइलाग्छ त्यही गर्ने। के गर्न पर्ने हो? यो देशभरि मेची महाकालीसम्मका लाखौं लाख जनता, लाखौं पार्टी कार्यकर्ताहरू, अनि एमाले मतलब नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, अरू तमाम राजनीतिक पार्टी, नागरिक समाज, हामी सबै एक ढिक्का भएर, एकजुट भएर, अनि यो केपी ओलीलाई त्यस्तो भयो भने संसदको पुनर्स्थापना पनि नहुने, आधिकारिकता पनि नहुने, चुनाव पनि नहुने भयो भने के होला? के होला भने एउटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने सम्पूर्ण नेपाली जनता एकातिर, केपीका इत्र यत्र गुट अर्कोतिर कि सबै जनता काठमाडौँमा 10 लाख होइन दसौँ लाख बीसौँ लाख जनता काठमाडौँमा जम्मा भएर सिंहदरबार घेर्छन्, बालुवाटार घेर्छन्, केपी ओलीलाई त्यहाँबाट समातेर सडकमा ल्याउने दिन आउन सक्छ भने मैले। भएन भने के हुन्छ? अब भएन भने त्यही हुन्छ, भएन भने मैले भने देश त्यही हुन्छ, त्यही हुने हो, मुलुक त्यही पुग्छ। यो कुरा केपी ओलीले बुझ्नुपर्छ, यो कुरा केपी ओलीले बुझ्नुपर्छ। अब ढिलो चाँडो समय होला, तर अहिलेलाई के हुन्छ भने संसदको पुनर्स्थापना हुन्छ, सूर्य चिन्ह र आधिकारिक हामीले नै पाउँछौँ, हुने यही हो। त्यो पनि भएन भने फेरि अघि मैले भनेको हुन्छ, फेरि त्यो पनि नहुने हो भने त्यही हुन्छ। त्यसो भएर त्यसको लागि पनि तयार भएर बस्नुहोस्। संसद पुनर्स्थापना भएर सूर्य चिन्ह पाएर नियमित रूपमा चुनाव भयो भने के गर्ने, त्यही अनुसार तयार हुनुहोस्। जनताको बिचमा जाने, केपी ओलीले बदमासी गर्ने, केपी ओलीलाई बुझ्न सकेनौँ, जान्न सकेनौँ, यही हाम्रो गल्ती भयो, कमजोरी भयो, जनता माफी दिनुहोस् भन्नेहरू के गर्नुपर्छ? केपी ओली जस्तो मान्छे कम्युनिस्ट पार्टीभित्रबाट जन्मे, बेलामा चिन्न सकिएन छ। अब केपी ओली प्रवृत्ति हामीसित हुनु हुँदैन। केपी ओली प्रवृत्ति चरित्र त्यो हामीभित्र कुनै नेतामा नहोस्, कुनै पनि नेतामा, कुनै पनि कार्यकर्तामा नहोस्। हामी सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ र एउटा सही अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ। अब अन्तिममा है, अब ढिलो भइरहेछ, अन्तिममा म के भन्न चाहन्छु भने विकल्प के हो मैले भने बुझ्नुभयो सबैले। पहिलो विकल्प संसदको पुनर्स्थापना, सूर्य चिन्ह विधान अनुसार नियम अनुसार पाउनुपर्ने व्यवस्था। अब त्यसपछि पुनर्स्थापना पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन भने हिजो जनताले जसरी राजतन्त्र हटाए त्यसरी नै यस्ता फुच्चे तानाशाहलाई त कस्ता कस्ता त कहाँ गए, यस्तालाई चाहिँ हटाउन केही गाह्रो छैन। तर त्यो दिन आउनुपर्छ, त्यसको लागि समय आउँछ, समय बलवान हुन्छ, समय धेरै बलवान हुन्छ, यो हामीले बुझ्नुपर्छ। धेरै आत्तिएर पनि उफ्रिएर पनि भएन, तर एउटा काम गर्नै पर्छ कमरेडहरू, तपाईँहरूले कि गाउँ गाउँ टोल टोलमा, प्रत्येक टोल टोलमा, वडामा मात्रै होइन, टोल टोलमा सङ्गठनको विस्तार, प्रत्येक वडामा प्रत्येक टोलमा, रुकुम जिल्लामा कुन चाहिँ टोलमा सङ्गठन छैन त्यहाँ बन्नै पर्यो। जनवर्गीय सङ्गठनका हुन्छ कि पार्टी सङ्गठनका हुन्छ कि, टोल टोलमा सङ्गठनको विस्तार, व्यापक सङ्गठनको सञ्जाल निर्माण गर्नुहोस्। अब हिजोको जस्तो बम र बन्दुक उठाउन पर्दैन, बुझ्नुहोस्, अब बम र बन्दुक उठाउन पर्दैन, अब लुकेर हिँड्न पर्दैन, जङ्गल जङ्गल लुकेर हिँड्न पर्दैन। तर एउटा काम गर्नुपर्छ, बम र बन्दुक होइन, जनता उठाएको उठाइ गर्नुपर्छ, जनता उठाएको उठाइ गर्नुपर्छ, कार्यकर्ता दौडेको दौडै गर्नुपर्छ, सक्रियता हुनुपर्छ, गतिशीलता हुनुपर्छ, क्रियाशील हुनुपर्छ, घर पनि चलाउने, पार्टी पनि चलाउने, राम्रोसँग घर चलाउने, राम्रोसँग पार्टी चलाउने, किनकि घर पनि चलाउनु पर्यो। राम्रो व्यवसाय गर्ने, काम गर्ने, पैसा कमाउने, काम गर्ने, पैसा कमाउने, लुटेर ठगेर ढाँटेर होइन, चोरेर होइन, काम गरेर पैसा कमाउने, धनी पनि हुने, पार्टी पनि चलाउने, घर पनि चलाउने, छोराछोरी खुसी राख्ने, श्रीमान श्रीमती खुसी राख्ने, पार्टी पनि चलाउने, टोल टोलमा सङ्गठन विस्तार गर्ने, जीवन अझ बढ्ता सक्रिय हुने, अझ बढ्ता क्रियाशील हुने, अझ स्वस्थ हुने, अझ मोटो हुने, अझ गाला राता बनाउने, अर्ग्यानिक खाना खाने, उत्पादन बढाउने, तर पार्टी काम पनि गरिरहने, पार्टीको विस्तार गरिरहने, जहिले पनि जनतालाई माया गर्ने। सबभन्दा नम्बर 1 हाम्रो मन्त्र हुनुपर्छ, जनतालाई माया गर, जनताको सेवा गर। यो मूल मन्त्र हो। के हो मार्क्सवाद? एक सूत्रमा भन्छु, मार्क्सवाद भनेको जनताको सेवा गर, जनतालाई माया गर। अझ जनतामा पनि दुखी मान्छेहरूलाई, गरिब मान्छेहरूलाई, अन्यायमा परेकाहरूलाई, हेपिएकाहरूलाई, थिचेकाहरूलाई सबभन्दा बढी माया गर। तिनीहरूलाई उठाऊ, तिनीहरूलाई अगाडि बढाऊ।
धनी त धनी छँदैछ नि, धनी त धनी छँदैछ नि, जसको छैन, जो दुखी छ, जो गरिब छ, असहाय छ, त्यसलाई उठाऊ। यसरी हामी अगाडि बढ्नुपर्छ। निराश नहुनुहोस्। यो एउटा धक्का हो, एउटा धक्का हो। धक्काबाट शिक्षा लिने हो, धक्काबाट शिक्षा लिने हो। परीक्षा घोडा चढ्ने मान्छे लड्छ, मोटरसाइकल चलाउनलाई चोट लाग्छ लडिन्छ, घोडा चलाउन सिक्नलाई लडिन्छ, कहिलेकाहीँ हात खुट्टा भाँचिन्छ, तर फेरि पनि चलाउन छोडिँदैन। त्यसो भएर अहिले एउटा धक्का लाग्यो, एउटा धक्का लाग्यो र यसबाट हामी फेरि चिन्ता मानेर निराश भएर होइन, फेरि जुर्मुराएर सत्य कुरा चाहिँ पत्ता लगाएर अगाडि बढ्नुपर्छ र सङ्गठनको विस्तार गर्नुपर्छ। र पार्टीले बोलायो भने कहिलेकाहीँ है, अन्तिममा पार्टीले चाहेर बोलायो भने कहिलेकाहीँ पछि आफ्नो घर गर्ने, आफ्नो गाउँटोलमा जनतासित सँगै हुने, सँगै काम गर्ने, आफ्नो व्यवसाय चलाउने, त्यसमा सफल हुने, राम्रो व्यवसायी बन्ने, सफल व्यवसायी बन्ने। तर पार्टीले बोलायो भने जुलुस निकाल्न काठमाडौँ पनि जाने, बुटोल पनि जाने, रुकुमकोट पनि आउने, पार्टीले बोलाएको बेलामा जाने, बस चढेर जाने, बस चढेर फर्किने, हिँडेर जानु परेन, बस चढेर जाने, बस चढेर फर्किने, जिन्दाबाद मुर्दाबाद भन्ने, सत्य कुरालाई साथ दिने, साँचो कुरालाई साथ दिने, बेठिक कुराको आलोचना गर्ने, सङ्गठित रूपमा आलोचना गर्ने, सङ्गठित रूपमा साथ दिने। घर घरमा बसेर ठिक हो भनेर भएन नि, कसले देख्छ? घरमा बसेर ठिक हो ठिक हो भनेर त मान्छेले थाहा पाउँदैनन्। त्यसो भएर काठमाडौँमा गएर भन्ने यो ठिक हो यो बेठिक हो भनेर। कहिलेकाहीँ बुटोल बोलाए जाने, कहिले दाङ बोलाए जाने, कहिलेकाहीँ दाङका यहाँ पनि आउने पर्यो भने पर्दाखेरि पार्टीले बोलाउँदा जाने, तर जङ्गल जान पर्दैन, बम पड्काउन पर्दैन, बन्दुक बोक्न पर्दैन, बन्दुक उठाउनु पर्दैन, जनता उठाएको उठाइ गर्नुपर्छ, जनता उठाउन छाड्नु हुँदैन। यो कुरा तपाईँहरूले सबैले छातीमा गाँठो पारेर राख्नुहोस्, यो कुरालाई ध्यान दिनुहोस्। यसो गरियो भने हामी मार्क्सवादी हुन्छौँ, कम्युनिस्ट हुन्छौँ। सातो अर्थमा जनतालाई माया गर्नै पर्छ, एक नम्बर कुरा। यति कुराहरू राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, लाल सलाम सबैलाई।